आज फेरि बिदाईका हातहरू हल्लाउँदै देश, जन्मभूमि, घर परिवार सबै आफन्तहरू साथीभाइहरूलाई छोडेर, आफ्नो देश आफ्नो माटो छोडेर फेरि सपनाको देशमा फर्कँदैछु साथीहरू। 3 महिना कसरी बित्यो थाहा नै भएन, कहिले यता र उता गर्दैमा अनि साना साना नानी बाबुहरूसँग हाँसो ठट्टा मजाक गर्दै त्यो सबै चिजहरूलाई चाहिँ एकदम मनमा चाहिँ पोको पारेर हैन लिएर जाँदैछु। अब कहिले फर्किने हो थाहा छैन, अब छिट्टै फर्किन्छु होला नेपाल। मेरो मोबाइलमा चाहिँ यति धेरै भिडियोहरू छ हैन साथीहरू, पहाड घुम्न गएको अनि घर परिवारसँग पनि रमाइलो गरेको धेरै भिडियोहरू छ।
ड्राइविंग में बिल्कुल अभी यूरोप में है ना, आप 8 घन्टा से ज्यादा गाड़ी नहीं चला सकते, अलाउड नहीं है उधर।
त्यो चाहिँ मैले एडिट गर्न पाएको छैन, एडिट गर्न पनि टाइम लाग्छ नि त। मेरो सोचाइ चाहिँ कस्तो हुन्छ भनेपछि हैन, साथीभाइहरूसँग बसिसकेपछि, घर परिवारसँग बसिसकेपछि चाहिँ एउटा फ्यामिली टाइम भन्ने हुन्छ नि त।
उधर अपना मर्जी चलाओ।
फ्यामिलीहरूलाई चाहिँ एकदमै 100% टाइमहरू दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। अनि त्यही भएर म बाहिर यताउता घुम्न गए पनि हैन, घरमा आएर चाहिँ भिडियोहरू एडिट गरिनँ, त्यति धेरै मोबाइलमा चाहिँ मैले टाइम दिएन, मैले मेरो घर परिवारलाई नै टाइम दिएँ। अब चाहिँ म फ्री हुन्छु घरमा हैन, त्यहाँ रुममा एक्लै बसेको बेलामा चाहिँ मजाले भिडियोहरू, यो पुराना सबै घरमा जति पनि 3 महिना बसाइमा मैले बनाएको भिडियोहरू छ, पहाड जाँदाको भयो, अरू अरू भिडियोहरू छ, त्यो चाहिँ म पालै पालो हाल्दै जानेछु साथीहरू।
आप ऐसा काम करेगा तो फिर आपका हेल्थ भी अच्छा नहीं रहेगा ना।
म विदेश भए पनि नेपालको सबै सम्झनाहरू चाहिँ मैले मोबाइलमा क्याप्चर गरेर लगेको छु, त्यो तपाईँहरूलाई पनि देखाउने छु।
नेपाली है सब।
यसरी नै जोडिनु होला साथीहरू मेरो भिडियोमा अनि माया गर्दै जानु होला है। मलाई चाहिँ एकदम खुसी लाग्यो कि एकदम खुसी लाग्यो, मेरो भिडियोहरू चाहिँ सबैजनाले हेर्नु हुँदो रहेछ। मामा घर दाङ घुम्न जाँदाखेरि पनि ए तपाईँको भिडियो त हामी हेर्छौँ भान्जी भन्दै मामाहरूले पनि सबले कुरा गर्नुभयो। अनि घरमा पनि दिदीहरू सबैजनाले कि गाउँमा दिदीहरूले सबैजनाले भन्नुभयो कि एकदम खुसी लाग्छ, हामी भिडियो हेरिरहेको हुन्छौँ भन्नुभयो। अनि त्यो मार्फत पनि मैले माया यति धेरै पाएको छु हैन सबैजनाको। अनि मेरो टिकटक चाहिँ अब नानीहरूले चाहिँ भिडियोहरू बनाएर अपलोड गर्ने क्रममा चाहिँ अब सायद अन्डर 18 इयर 18 वर्ष मुनिकोलाई चाहिँ एलाउड गर्दैन अन्त, त्यही भएर सायद मेरो टिकटक चाहिँ ब्यान भएको छ साथीहरू। केही छैन, फेरि पनि म नयाँ नयाँ भिडियोहरू टिकटकमा पनि हाल्नेछु, फेसबुकमा हाल्नेछु, युट्युबमा हाल्नेछु, त्यहाँबाट पनि जोडिनु होला। तपाईँहरूको माया साथ सधैँ रहनेछ। आफ्नो आफन्तहरू, घर परिवारका मान्छेहरू, नातेदार सबैजनालाई चाहिँ छोडेर आउँदाखेरि, देश छोडेर आउँदाखेरि हरेक पटक मन भारी भएर आउँछ, तर भविष्यका लागि कदम पनि त चाल्न जरुरी छ हैन साथीहरू। फेरि भेटौँला जन्मभूमि, सबै साथीहरूलाई यही बाचा गर्न चाहन्छु। बाई बाई साथीहरू, फेरि भेटौँला।